हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, यो मार्गशीर्ष मंसिर महिना शुक्ल पक्षको जो 11औं तिथि आउँछ यसलाई मोक्षदा एकादशी भनेर भनिन्छ। र मोक्षदा एकादशी यद्यपि एकादशी सबै सदा सर्वदा विशेष नै हुन्छन्, तथापि मोक्षदा एकादशी अझ विशेष छ। किनभने मोक्षदा एकादशीको पावन दिनमा कुरुक्षेत्रमा भगवान श्रीकृष्णका श्रीमुखबाट भगवद् गीता रूपी अमृत निश्रित भएको दिन। यद्यपि मोक्षदा एकादशी, यो एकादशीका पछाडि मोक्षदा नाम रहनु विशेष कारण रहेको छ। हामी सबैलाई कस प्रकार भगवान श्री नारायणको, भगवान श्री हरि विष्णुको शरीरबाट एकादशी नाम गरेकी देवी प्रकट भएर मोर नाम गरेको दैत्यको वध गरेको भन्ने प्रसङ्ग हामी सबैलाई थाहै छ। र ती एकादशी प्रकट भएको जो तिथि छ त्यसलाई एकादशीका रूपमा जुन दशौं दिनको तिथि, प्रत्येक पक्षको दशौं दिन पछाडि आउने तिथि, 11औं दिनको तिथि जसलाई एकादशी भन्छौँ। र यो एकादशीलाई मोक्षदा एकादशी भन्नुको विशेष कारण रहेको छ। जस्तो पाण्डव एकादशी जो निर्जला एकादशीलाई भन्छौँ, जसमध्ये पञ्चपाण्डव मध्येका भीमसेनले चाहिँ अरू सबै एकादशी चाहिँ सबै बस्न मल त सम्भव हुन्न, शरीरमा चाहिँ जठराग्नि अवधि नै बलशाली भएका कारण के उपाय लगाउँ भन्दाखेरि त्यो निर्जला एकादशीको व्रत बस्यो। त्यसै गरी उत्पत्तिका एकादशी भनियो जो एकादशी उत्पन्न भएको दिन। त्यसै गरी मोक्षदा एकादशी जस्तो पुत्रदा एकादशी भनियो जो जसको व्रत बस्नाले पुत्र आदि प्राप्त हुन्। त्यसै गरी मोक्षदा एकादशी नाम रहनुमा एउटा प्राचीन इतिहास रहेको छ। एक वैखानस नाम गरेका राजा थिए, राजर्षि थिए, वास्तवमा राजाहरूमध्येका ऋषि जो राजर्षि वैखानस थिए, उनी एकदम यो तीर्थ व्रत आदि गर्ने, दान पुण्य आदि गर्ने, राज्य एकदम राम्रोसँग सञ्चालन गर्ने, जसका राज्यमा अकाल आदि कहिले हुँदैन थियो, अनावृष्टि अतिवृष्टि आदि कहिले हुँदैन थियो। उनको धर्मका प्रभावले, उनको पुण्यका प्रभावले राज्यमा धरतीले समयमा चाहिँ ती बीजबाट बीज अङ्कुरित गराउँथिन्, फल आदि दिन्थिन्। इन्द्रले चाहिँ समयमा जल वर्षा आदि गराउँथे, सूर्य र चन्द्रले ती अन्न आदिमा रस र स्वादको चाहिँ सञ्चार गर्ने गर्थे। त्यस्तो हिसाबको राज्य थियो। र ती राजाले यस प्रकार राज्य गरेका थिए। एक दिन रात्रि सपनामा आफ्ना पितालाई देख्छन्। पितालाई रात्रि सपनामा देख्छन्, कहाँ त भन्दा नरकमा। पिता चाहिँ नरकमा बडो कष्टमय जीवनयापन गरिराखेका छन्। अब यसै मान्छेलाई तर्साउनु पर्यो भने त हामी नरक पर्लास्ने भन्छौँ, मान्छे अति नरकै परेकाको त कस्तो भयङ्कर स्थिति थियो होला भन्ने कुरो हामीले यसो कल्पना गर्न सक्छौँ। त नरकमा आफ्ना पितालाई रात्रिको कालमा सपनामा देखिसके पछाडि सपनामा दर्शन भयो र पिता रुँदै पुत्रसँग प्रार्थना गर्दैछन्, हे पुत्र, यो नरकबाट मेरो उद्धार गर, यो नरकबाट मलाई बाहिर निकाल, म नरकको जीवन जो व्यतीत गर्दैछु, नरकको कष्ट जो भोग्दैछु, यो अतिशय कठिन छ, यसबाट मलाई उद्धार गर। भोलिपल्ट बिहान राजा उठ्छन्, उठेर आफ्ना सारा भारदार, मन्त्री, राजपुरोहित आदि सबैलाई चाहिँ यस प्रकार सभामा बोलाउँछन् र सभामा आफ्नो रात्रिको स्वप्नलाई सुनाउँछन् र के भन्छन् त भन्दाखेरि, अब मलाई राज्य गर्ने कुनै पनि इच्छा बाँकी रहेन, किन मैले यत्रो पुण्यमय ढङ्गले यत्रा धर्म आदि गर्दै, यत्रा पुण्यमय कर्म गर्दै, यत्रा अनेक अनुष्ठानहरू गर्दै राज्य गर्दाखेरि पनि एउटा छोराले गर्नुपर्ने सारा कर्महरू गरेर राज्य गर्दै गर्दाखेरि पनि एउटा राजाले परिपूर्ति गर्नुपर्ने सबै प्रकारका कर्तव्यहरू पुरा गर्दा गर्दै पनि के भयो त, मेरा पिता यदि नरकमा पर्नुपर्छ भने मैले राज्य किन गर्ने, मलाई राज्य गर्ने रत्तिभर इच्छा छैन र म योग्य पुत्र पनि हुन सकिनँ भने राजा कसरी हुन सक्छु? राजा भनेको त सारा राज्यका पिता हुन् वास्तवमा। जब म योग्य पुत्र नै हुन सकिनँ भने म योग्य राजा कसरी हुन सक्छु? किन? किनभने पुत्रको परम कर्तव्य, परम धर्म भनेको आफ्ना पिता पितामह आदिलाई उद्धार गर्नु हो, तिनीलाई नरकको यातनाबाट बचाउने, हामीले गरिदिएका कर्मका कारण हाम्रा पितृहरू, पिता पितामह आदिहरू चाहिँ के छ त भन्दाखेरि नरकको दर्शन गर्नु नपर्ने भएका कारण, नरकको दोष भोग्नु नपर्ने भएका कारण तिनलाई चाहिँ पुत्र भनेर भनिएको हो। अन्यथा यदि आफ्ना पिता पितामह आदिको उद्धार गर्न सकिन्न, तिनलाई भगवान श्रीहरिको श्री चरण प्रदान गर्न सकिन्न भनेदेखि त्यो पुत्र र मूत्रको मार्ग एउटै हो, द्वार एउटै हो। यसकारण त्यो मूत्रभन्दा उत्कृष्ट छैनन्, मार्ग एउटै हो। यसकारण म योग्य पुत्र होइन र यो अयोग्य पुत्र भएर राज गर्न म कसरी योग्य हुन सक्छु, यसकारण म राजपाट त्याग्छु। तब राजपुरोहित आदिले सल्लाह दिन्छन्, हे भगवान, हे राजन, हाम्रा राज्यबाट निकट वनमा बडो रमणीय स्थलमा एक परम तपस्वी सन्त, परम तपस्वी ऋषि पर्वत मुनि बस्नुहुन्छ। उहाँ पर्वत मुनिलाई गएर हाम्रो समस्या राख्यौँ भनेदेखि पर्वत मुनिले पक्कै पनि उद्धारको कुनै उपाय बताउनुहुनेछ। अब अन्य घर गृहस्थीमा रहेर गर्नुपर्ने श्राद्ध आदि तर्पण आदि कर्महरू त गरि नै राखेको छ, तैपनि उद्धार भएन भने पछाडि उद्धारको कुनै उपाय त पर्वत मुनिले बताउनुहुन्छ। तत्पश्चात यी राजा वैखानस के गर्छन् त भन्दाखेरि पर्वत मुनिकामा जान्छन्, यथोचित रीतपूर्वक चाहिँ षोडशोपचार आदि गरेर पूजन पश्चात ऋषिलाई आफ्नो सारा जो वृत्तान्त सुनाउँछन्। वृत्तान्त सुनाइसके पछाडि पर्वत मुनिले आफ्नो दिव्य दृष्टिद्वारा के भएको थियो त भनेर हेर्नुहुन्छ। हेर्दाखेरि वैखानसका पिताका अनेक पत्नीहरू, अनेक पत्नीमध्येबाट ज्येष्ठ पत्नीसँग ऋतुचर्याका क्रममा पत्नीले माग गरे पछाडि समागम भयो। तर समागमका समयमा पत्नीले चाहिँ आफ्ना सौताहरूका डाहाले अब यस्तै गरी अरू पत्नीहरूसँग पनि समागम गर्ने होइन नि, म त फेरि छोडेर हिँड्छु भनेर धम्की दिइन्। तत्पश्चात अन्य पत्नीहरूले आफ्ना पतिसँग ऋतुचर्या समागमका लागि प्रार्थना गर्दाखेरि राजाले मानेनन्। अनि त्यो पत्नीहरूबीच विभेद गरेका कारण चाहिँ नरक पर्नु परेको। अब भन्न त अहिले समाजमा हाम्रा शास्त्रहरू स्त्रीद्रोही छन् भनेर भन्छन्, तर हाम्रै शास्त्रहरूले के पनि बताएका छन् भने बहुपत्नी भएका पति जसका अनेक पत्नीहरू छन्, ती पत्नीहरूबीच विभेद गरे भने ती नरक जान्छन्। तिनको पुत्रले गरिदिनु पर्ने सारा कर्म गरिदिएर पनि ती पिताको उद्धार भएन। उनले त 13 दिन गर्नुपर्ने कर्महरू पनि गरेका थिए होलान् त्यस्ता धर्मात्मा राजाले। पिण्ड पानीको व्यवस्था पनि समयमा गर्थे होलान्। अहिले जस्तो हाम्रो जस्तो चाहिँ अब कहाँ कता दुध ल्याउने, कता खिर पकाउने गर्ने, बरु यही जौको पिण्ड बाटौँ भनेर झारा टार्ने काम पनि गर्दैन थियो होला, खिरकै पिण्ड दिन्थ्यो होला नि त्यतिखेर। हुनु पनि पिण्ड दिने आदि गर्ने त खिरको हो नि त। तर हामी चाहिँ अब बानी कहाँ कता खिरको गर्ने, के गर्ने, खिर बनाइराख्नु पर्ने, त्यो पनि बाहुनलाई खुवाउन भन्छौँ। अब त्यो शुद्ध गाईका दुधमा बनाएका खिरद्वारा पिण्ड दिने आदि सबै कर्महरू गरेकै थिए होला, तैपनि त ती नरकमै थिए पिता। किन? पत्नीहरूबीच, आफ्ना पत्नीहरूबीच चाहिँ विभेद गरेका कारण। अब विवाह गर्न हुन्न थियो, गरिसके पछाडि विभेद गर्न त शास्त्रले त्यो अधिकार दिँदैन। र यस प्रकार विभेद गरेका कारण नरक परेका थिए। अब के गर्ने त भन्दाखेरि यो एकादशी जो मार्गशीर्षको शुक्ल पक्षको 11औं जो तिथि छ, एकादश तिथि जो छ, यो तिथिको व्रत गर्नाले तिम्रा पिताको चाहिँ मोक्ष हुनेछ, यस प्रकार पर्वतले भन्नुभयो। तब रेतपूर्वक यो जो एकादशी मार्गशीर्ष शुक्ल पक्षको मंसिर शुक्ल एकादशीको व्रत बसेर आफ्ना पितासहित, पिताको मात्र मोक्ष भएन, पितासहित पुत्र वैखानसले समेत वैकुण्ठ प्राप्त गरेका कारण यो मोक्ष भएका कारण पिता पुत्र, पुत्रले व्रत बसेर पिता र पुत्र दुवैको मोक्ष भएका कारण यो एकादशीलाई मोक्षदा एकादशी भनेर भनियो। जसले रेतपूर्वक व्रतको नियम परिपालन गरेर यो एकादशीको व्रत बस्छ त्यस्ता व्यक्तिको चाहिँ अवश्य पनि भगवान श्री विष्णुका कृपाले, भगवान श्रीहरिका कृपाले मोक्ष हुने भएका कारण यो एकादशीलाई मोक्षदा एकादशी भनेर भनियो। तर अब ए लु, अब यो व्रत बसे पछाडि मोक्ष हुने रहेछ भनेर यही एकादशीका बलमा वर्षभरि पाप कर्म गर्न चाहिँ भएन। तर यसभन्दा अगाडि गरेका सारा पापहरू पखालिएर यो एकादशीका व्रतका प्रभावले मोक्ष प्राप्ति हुन्छ। यसकारण यसलाई मोक्षदा एकादशी भनेर भनियो। आफ्नो मात्र मोक्ष हुँदैन, बरु आफ्ना पितृहरू जसको स्मरण गरेर चाहिँ यस प्रकार भलिभाँति व्रत गरियो। सम्भव हुनेले निर्जल रहेर व्रत गर्नुपर्छ, किनभने वैखानस नाम गरेका यी राजाले के गरेका थिए त पर्वत मुनिको उपदेश अनुसार दशमीका दिन एक छाक भोजन गरेर तत्पश्चात एकादशीका दिन बिहानै गर्नुपर्ने स्नान, तत्पश्चात तर्पण आदि कर्महरू गरेर आफ्नो सन्ध्यावन्दन आदि कर्महरू पुरा गरेर तत्पश्चात दिनभर भगवान श्रीहरिको नामको भजन गर्ने, नामको कीर्तन गर्ने, भगवान श्रीहरिको नामको स्मरण गर्ने, भगवान श्रीहरिका दिव्य लीला कथाको चाहिँ चर्चा परिचर्चा गर्ने र श्रवण गर्ने, तत्पश्चात त्यो दिन निर्जल रहने, एकादशीका दिन पूर्ण र द्वादशीका दिन बिहान सूर्योदयको समयमा ब्राह्मण वैष्णव आदि देवताहरूलाई बोलाएर भोजन गराएर विष्णु भक्त भगवान विष्णुका परम भक्त यस प्रकारले ब्राह्मणहरू सबैलाई चाहिँ आह्वान गरेर बोलाएर भोजन गराएर तत्पश्चात आफूले पनि भगवान श्रीहरिलाई तुलसी पत्र आदि राखेर भगवान श्रीहरिको सेवामा निवेदन गरिएको भोग प्रसादी अन्न ग्रहण गरेर यस प्रकार द्वादशीको व्रत पारण गरे, द्वादशीका दिन व्रत पारण गरेका थिए। एकादशीका दिन निर्जल बसेर रातभर जागरण सेवा गरेर जागरण रहेर नसुतिकन यस प्रकार व्रत गरेका थिए र जो पितृहरूको स्मरणपूर्वक यस प्रकार चाहिँ व्रत बसियो तत पितृको पनि मोक्ष हुने र आफूले पनि भगवान श्रीहरिलाई प्राप्त गर्ने भएका कारण यो एकादशीको नाम मोक्षदा एकादशी भनेर भनियो। र यही मोक्षदा एकादशीकै दिन भगवान श्री कृष्णले भगवद् गीताको उपदेश अर्जुनलाई गर्नुभएको थियो। अब कुरुक्षेत्रमा युद्ध सुरु भयो। दुवैतर्फका सेनाहरू अनेक प्रकारका व्यूहहरू रचना गरेर, क्रौञ्च व्यूह, त्यसै गरी चाहिँ अनेक प्रकारका अन्य व्यूहहरू रचना गरेर युद्धका लागि भनेर एकदम तयार भएको अवस्थामा क्रौञ्च व्यूह, सर्वतोभद्र व्यूह, यस्ता प्रकारले अनेक व्यूहहरू चाहिँ रचना गरेर युद्धका लागि एकदम तयार भइसकेको अवस्थामा, शङ्ख पनि बजाइसकेको अवस्थामा अर्जुनले चाहिँ त्यो रणभूमिमा युद्धको मैदानमा बीचमा उभिएर एकपटक सेनाको चाहिँ अवलोकन गर्नु पर्यो। मेरा गाण्डीव धनुषबाट निस्किएका बाणद्वारा जीवन त्यो दुर्बुद्धि दुर्योधनका पक्षमा अथवा त्यसका सेवामा जीवन समर्पण गर्न भनेर को को आएका रहेछन्, मैले ककसलाई मार्नुपर्ने रहेछ, एकपटक हेरौँ त भनेर अर्जुनले इच्छा गर्दाखेरि भगवानले दुवै सेनाका बीचमा लगेर रथ खडा गर्नुभयो। यसो हेर्छन् दुश्मनपट्टि पो मार्नुपर्ने पक्षमा पो आफन्त धेरै छन्, जित्नुपर्ने पक्षमा भन्दा हार्नुपर्ने पक्षमा चाहिँ, हराउनु पर्ने मार्नुपर्ने पक्षमा चाहिँ योद्धाहरू धेरै छन्। योद्धाहरू जो आफन्त आफ्ना प्रियजनहरू धेरै छन्। यो देखिसके पछाडि जो हृदय दौर्बल्यताद्वारा जो के गर्ने कसो गर्ने भन्ने निर्णय लिन नसक्ने अवस्थामा, मेरो धर्म के हो भन्ने नबुझ्ने अवस्थामा, मैले के कर्म गर्नुपर्ने हो भनेर नबुझ्ने अवस्थामा पुगेका अर्जुनलाई जीवनको मार्ग प्रशस्त गर्न भगवान श्रीकृष्णद्वारा, स्वयं अखिल ब्रह्माण्ड विश्वनायक भगवान कृष्णद्वारा प्रदत्त जो उपदेश छ, सम्पूर्ण शास्त्रहरूको सार, सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, सम्पूर्ण उपनिषद वेद आदि आगम निगम शास्त्रहरू जो के छन् त गाई रूपी छन् भने त्यसको दुग्धामृत, दूध रूपी अमृत जो भगवद् गीता छ, यो प्रदान गरेको विशेष दिन पनि यही मोक्षदा एकादशी भएका कारण भोलि सम्भव हुनेले सम्पूर्ण गीता पाठ गर्ने, जसलाई सम्पूर्ण गीता पाठ गर्न सम्भव छैन उनले 11औं अध्याय श्रीमद् भगवद् गीताको 11औं अध्याय पाठ गर्ने यस्तो प्रकारको विधान रहेको छ। सम्भव हुनेले भोलि पुरै गीता पाठ गर्ने, सम्भावना भएन भने पनि श्रीमद् भगवद् गीता अन्तर्गत रहेर 11औं अध्यायको पाठ गर्नाले भगवान श्रीकृष्णको विशेष कृपा रहनेछ। साथमा श्रीमद् भगवद् गीता सम्पूर्ण वेदान्त सार स्वरूप भएका कारण, वेद सार स्वरूप भएका कारण समस्त वेद आदि शास्त्रको ज्ञान चाहिँ मोक्षदा एकादशीमा गीता पाठ गर्नेका हृदयमा स्फुरित हुन लाग्छ भन्ने यस्तो आचार्यहरूको मान्यता रहेका कारण भोलि व्रत त बस्ने नै सँगसँगै गीता पाठ पनि गर्ने, गीता पाठ, गीता दान, गीता पाठ मात्र नभएर भोलि गीता दान गर्ने दिन पनि हो। भगवान कृष्णले अर्जुनलाई जो गीता ज्ञान रूपी गङ्गा चाहिँ प्रवाहित गराएर अर्जुनलाई चाहिँ साक्षात्कार गराउनुभयो पूर्ण सत्यको, परम सत्यको, त्यसै गरी भोलि गीता दान गर्ने दिन पनि हो। सम्भव भए गीता दान गर्ने, गीता पाठ गर्ने अनि एकादशीको व्रत पनि बस्ने। यस प्रकार गर्नाले एक त माेक्षदा एकादशी, अर्को भगवत गीताको चाहिँ ज्ञान यो लोकलाई चाहिँ यस प्रकार प्रशस्त भएको दिन, यो विशेष दिनमा भगवान श्रीहरिको यहाँहरूको जीवनमा विशेष कृपा अनुकम्पा रहोस् र यहाँहरूको जीवन कृष्णमय बनोस्, कृष्ण भावना भावित बनोस्। हरे कृष्ण।